र आजका प्रमुख अतिथिज्यूलाई ब्याज वितरण गरिदिनु हुनको लागि।
यस साना तथा मझौला व्यवसाय महासङ्घ नेपालका एसएमई महोत्सवको यस विशेष अतिथि माननीय महासङ्घका
लामो समयपछि देशमा आर्थिक विकासको निम्ति राजनैतिक वातावरण मूलभूत रूपमा तयार भएको छ। अब हामीले आर्थिक विकासलाई नयाँ गति दिने चुनौतीको हामी सामना गर्दैछौँ। सरकारले र राजनीतिक दलहरू सबै पनि एजेन्डा अब स्थिरताको एजेन्डा, सुशासनको एजेन्डा र विकास समृद्धिको एजेन्डालाई सबैले नै यति बेलाको नेपालको मूल एजेन्डा हो भन्ने कुरामा आएका छौँ। यो हामी सबै आर्थिक विकासको क्षेत्रमा संलग्न व्यवसायीहरूको निम्ति र आम नेपाली जनताको निम्ति पनि खुसीको कुरा हो। सबैको एजेन्डा एउटै छ। सबै राष्ट्रिय पार्टीहरूको साना ठुला सबैको एउटै एजेन्डा हुनु राजनैतिक दृष्टिकोणले लामो समयदेखि अन्यल र अराजकताको भुमरीमा रहेको देशबाट यो ठाउँसम्म आइपुग्ने भन्ने कुरा धेरै ठुलो उपलब्धि पक्कै पनि हो। र अब हाम्रो अगाडि कृषि क्षेत्रमा, पर्यटनको क्षेत्रमा, व्यवसायका अन्य विभिन्न उद्योग र रोजगारी सृष्टिका विविध सम्भावनाहरूलाई सदुपयोग गर्ने चुनौती छ। र त्यस सन्दर्भमा साना तथा मझौला व्यवसाय देशभरि त्यस्ता व्यवसायहरू हुन् जसले आर्थिक विकासको आधारको काम गर्छ। ठुला उद्योगहरूले लिडिङ रोल पक्कै पनि खेल्छन्, तर बेस गतिलो भएन भने लिडिङ रोल खेल्ने व्यवसायले पनि केही पनि गर्न सक्दैन। त्यसकारण तपाईहरूले जुन कुरा अघि सार्नु भएको छ, एक घर एक व्यवसाय भनेर जुन कार्यक्रम अघि सारिएको छ र कृषिमा आधुनिकीकरण गर्ने, औद्योगिकरण गर्ने, हामीसँग पर्यटन व्यवसायको विकास गर्ने, जडीबुटीको विकास गर्ने र साना उद्योगहरूको विकास गर्ने जो प्रचुर सम्भावना छ, यो महासङ्घ मार्फत यी कार्यक्रमहरूद्वारा देशभित्र रोजगारीको व्यापक आधार तयार हुन सक्दछ।